म भाइ अजय भाइलाई पनि यहाँबाट म अपिल गर्न चाहन्छु। भाइ अजय भाइले रङ्गीत टी गार्डन बन्द हुँदाखेरि रङ्गीत टी गार्डनमा आज त्यहाँनिर कमानमा बाटो खन्दाखेरि त्यहाँनिर होटेल बनाउने एउटा प्रपोजल हुँदाखेरि त्यता भाइ अजय एडवर्ड अनसन बसेका हुन्, उहाँको श्रीमती पनि अनसन बसेका हुन्, उहाँ गाउँलेहरू पनि अनसन बसेका हुन्। अनि त्यति बेला ठुलो एक्सपेक्ट गरेका थिए त्यहाँका मानिसले कि यो हाम्रो अजय भाइले हाम्रो निम्ति, हाम्रो समाजको निम्ति, रङ्गीत गार्डनको निम्ति चाहिँ आज गरिब दुखीको लागि आज अनसनसम्म बसिदियो भनेर भन्यो। तर आज आएर फेरि त्यहाँ किन लागू भयो? आज आएर के फेरि त्यो काम आज सुरु भयो? सोच्नुहोस् त। अनि त्यहाँ काम सुरु भएर जाँदैछ, तर त्यो काम सुरु भएर आज जुन प्रकारको हुँदैछ, तर मर्नु चाहिँ त्यहाँ हजारौँ सङ्ख्यामा बेकारी भाइ बहिनी मर्दैछ, गरिब दुखी आज चिया बेचेर खाने दिदीबहिनीहरू मर्दैछ। अनि आज त्यहाँ सडक बनिँदैछ, 5 स्टारको होटल बनिँदैछ, त्यसको लागि ब्यारिकेटिङ हुँदैछ। अनि यो चिजहरू चाहिँ बनाउने मान्छे चाहिँ को? बनाउने मान्छे कन्ट्र्याक्टर को? खरसाङको कन्ट्र्याक्टर त्यहाँ छ भन्ने, अनि त्यो कन्ट्र्याक्टर खरसाङको कन्ट्र्याक्टर जो पनि आएको छ त्यो चाहिँ भाइ अजय एडवर्डको को रिलेसन पर्छ? यो चाहिँ छानबिन हुनु जरुरी छ नि त, छानबिन हुनु जरुरी छ नि त। अनि उसको चाहिँ रिलेटिभ पर्छ कि पर्दैन? यहाँ त भाइ अनसन बसेर त्यहाँको हितको लागि काम गर्छु भनेर आज म यहाँ बनाउनै दिँदै दिँदिनँ भनेका थिएँ, म खाममै गाड्नु दिँदिनँ भनेका थिएँ। तर आज आएर किन चाहिँ फेरि त्यो नौबत आयो कि त्यहाँ बनाउनु पर्ने, त्यहाँ अनुमति दिने अनि स्वयं त्यहाँ कन्ट्र्याक्टरहरू लगाएर काम गराउनु पर्ने के अनुमति भनेपछि चाहिँ त्यो नाटक थियो हिजोको दिनमा, त्यो अनसन चाहिँ नाटक थियो। हौ त्यस्तो राजनीति नगरिदिनुहोस् न भन्ने कुरो नि मेरो। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी, यो दुईटामा यति साह्रो कम्पिटिसन भयो। एउटाले ग्रहण खनिरहेछ चियागाछ, आज हजारौँ हजारौँ चियागाछहरू उखोलेर, हेर्नुहोस्, चियागाछ उखालेर आज सत्यनाश पारेको छ, त्यो ग्रहण खनिरहेको छ। अब भोलिको दिनमा त्यो कमान खोल्ने मान्छेले पनि आज त्यहाँको दृश्यहरू देख्यो भने कसरी खोल्छ त? सोच्नुहोस्। एउटाले बाटो खनिरहेको छ, हजारौँ हजारौँ आज टिबुसहरू उखालेर, सोच्नुहोस् त। पार्टीको वर्चस्व बचाउनुको लागि तेरो पार्टी भन्दाखेरि मेरो पार्टी भयङ्कर, तेरो पार्टी भन्दा मेरो पार्टी महान हो भन्ने कुरोमा आज हेर्नुहोस् त्यहाँ कम्पिटिसनमा राजनीति हुँदैछ। चियागास उखेलेको उखेलेकै छ। हाम्रो आउने पिँढीहरूको लागि आज सत्यनाशको सत्यनाशै भइरहेको छ। भोलिको दिनमा कमानको मालिक होस् अथवा नयाँ मालिक त्यहाँ आउने एउटा जमर्को कसो भने त्यो दृश्यहरूले त्यो मालिकहरू आउला त? अनि मर्छ को? त्यहाँको सैकडौँ सैकडौँ आज श्रमिक मर्छन् नि, सैकडौँ सैकडौँ त्यहाँनिर खटिखाने जनता मर्छ नि। त्यसले गर्दाखेरि अगुवामै हामीले भनेको छौँ, मेरो ट्रेड युनियनलाई पनि भनेको छु, मेरो पार्टीको लागि भनेको छु, हाम्रो पार्टीबाट चाहिँ त्यहाँ कुनै कुरोमा इन्टरफेरेन्स नगर्नु, चाहे ग्रहण बनाउँदाखेरि होस्, चाहे बाटो बनाउँदाखेरि होस्, हामी इन्भल्भ हुने काम नगर्नु। किनभने हामी कमानलाई मासेर, चियाबुसलाई उखालेर, हाम्रो पोलिटिकल फाइदा लिएर, हाम्रो पार्टीको झन्डाको फाइदा लिएर चाहिँ हामी राजनीति गर्नु हुँदैन। त्यस्तै प्रकारले आज हेर्नुहोस् रङ्गीत टी गार्डन, रङ्गीत टी गार्डनको हालत हेर्नुहोस् न तपाईँहरूले। आज त्यो रङ्गीतमा जुन प्रकारले आज हाम्रो कमानको श्रमिकहरूको छोराछोरीहरूले रोजगारको लागि माथि सडकको छेउमा, यो अहिलेदेखिको होइन नि, अहिले इजो अग्रवाल आएर मात्रै दोकान खोलेको होइन नि, यो त कयौँ कयौँ वर्षदेखिको आज त्यहाँनिर आफ्नो दोकानपाट बाँसले बारेर हुन्छ कि चिताले बारेर हुन्छ कि उहाँले आफ्नो जीविका चलाउने काम गरिरहेछ। भनेपछि अब भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी र आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टले अब त्यहाँको जति पनि श्रमिकको छोराछोरीहरू छ यसलाई चाहिँ के हामी ड्रगिस्ट बनाउने हो, यसलाई चाहिँ चोर बनाउने, गुन्डा बनाउने, नालायक बनाउने? सोच्नुहोस् त। अब उनीहरूले आज त्यहाँनिर कमाइ गरेर खाँदै गरेको चिजहरूमा चिया बेचेर बिचरा, मोमो थुक्पा बेचेर, कति हुन्छ होला बिचरा, तर बिहानदेखिको बेलुकासम्म उहाँहरू दिन रात खटेर मेहनत र परिश्रम गरेर उहाँहरू खाँदैछ। कसैलाई चोरेर लुटेर त खाएको छैन। तर यो माथि पनि किन राजनीतिक भन्नुहोस् त, किन राजनीतिक? आज हेर्नुहोस्, माथिल्लो चित्रे बजारमा जुन प्रकारले आज बेरिकेटिङ गर्दैछ, जुन प्रकारले बार लाउँदैछ, हो कमानको मालिकले त्यहाँ 5 स्टार होटेल बनाउँछ अरे, 7 स्टार होटेल बनाउँछ अरे, त्यहाँ बाटो चाहियो अरे, त्यो एउटा पन्थीमा छ। तर हाम्रो श्रमिकको पनि हितलाई नमानिकन, हाम्रो बेकारी समस्यालाई पनि आज नमानिकन, बेकारी युवा जमातको पनि हित र आकांक्षालाई खतम नपारिकन उहाँले काम गर्नु जरुरी छ। तर हाम्रो श्रमिकको छोराछोरीले आज चिया बेचेर खाएको कुरोहरूलाई पनि आज मारेर राजनीति गर्दैछ। अब राजनीतिमा तपाईँहरूले अहिले त म गोर्खा जनमुक्ति मोर्चा साह्रैभन्दा साह्रै अवहेलित प्रकारले एउटा मैले जिन्दगी काटेका छु, काट्दैछु। तर पनि मैले हार खाएको छुइनँ, म सङ्घर्ष गरि नै रहेको छु। किनभने सङ्घर्ष भनेको मेरो शरीरको अङ्ग भनेर भनेका छु, गरि नै रहेको छु। हार खाने मान्छे होइन म। तर जुन प्रकारले आज कमानको श्रमिकहरूको हक र अधिकारको निम्ति यस्तो प्रकारको नाटक गरेर देखाउटी हुन्छ भने चाहिँ यो चाहिँ अन्याय हो। तपाईँहरू इन्डियन गोर्खा जनशक्ति फ्रन्ट र भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी तपाईँहरूको झन्डाको साह्रो राजनीति गर्नुहुन्छ, यति डरलाग्दो झन्डाको राजनीति गर्नुहुँदैछ तपाईँहरूले। 80 वर्ष पुगेको, 90 वर्ष पुगेको बुढी आमाहरूलाई, बुढाबुढीलाई पनि तपाईँहरूले झन्डा पक्राएर टिभीको अगाडि, च्यानलको अगाडि, सोसियल मिडियामा हाइलाइट गर्नुहुँदैछ कि तिम्रो आमा होइन, तिम्रो बोजू होइन, तिम्रो बाजे होइन, तिम्रो अभिभावक होइन। तर एउटा 60 वर्ष पुगेकोदेखिको माथिल्लो हाम्रो बाजे बोजूहरूलाई, दिदीबहिनीहरूलाई, आज हाम्रो पुर्खाहरूलाई आज जुन प्रकारले झन्डा पक्राएर तपाईँले के चाहिँ देखाउनु भएको? आज झन्डाको राजनीति गरेर यो पहाड सत्यानाश बनाएको हेर्नुहोस् तपाईँहरूले। झन्डाको देखाएर आज हेर्नुहोस् त, पहाड सक्यो त, सक्यो नि पहाड, पहाड सकिसकेको छ त, पहाड सबै सकेर आज पनि तपाईँहरू अगाउनुहुन्न। सोच्नु त, पहाड सकिसकेर पनि अगाउनुहुन्न। यो चिजहरू हेर्नुहोस्, यहाँको ड्राइभर दाजुभाइको अवस्था, हरेक खुड्किलो खुड्किलो फाइन, हरेक कुइना र कुइनामा आज चेकिङ, हरेक विषयमा आज उहाँहरूले फाइन तिर्नुपर्ने। न त पार्किङ राम्रो छ, न त उहाँहरूको व्यवस्था राम्रो छ। हेर्नुहोस् त, बिहान उहाँहरू 1 बजी उठेर टाइगर हिलको लागि जान्छ, कति जाममा फसिन्छ, कति उहाँले त्यहाँनिर ट्याक्स तिर्नुपर्छ, पार्किङ तिर्नुपर्छ, जहाँ पायो त्यहीँ पार्किङ लगाएको छ। घरमा 200 रुपियाँ पनि उहाँले पुर्याउनु सक्दैन, तेल पानी काटेर 100 रुपियाँ पनि उहाँले राम्रो आउँदैन। यस्तो के दुर्गति पारेर तपाईँले राजनीति गर्नुहुन्छ? नगर्नुहोस् न हो, यति साह्रो साह्रै गयल यो दार्जिलिङलाई नबनाउनुहोस् न। 2007देखिको मैले आफ्नो जाति र उन्मुक्तिको लागि राजनीति गरेको, मलाई यो चिजहरू देख्दा चाहिँ अति साह्रो भएर मैले आज यो प्रेस मिडियाद्वारा मैले भन्न चाहेको। हेर्नुहोस् त, जम्मै कमान त खतम बनाउनु हुँदैछ नै, 12-13वटा कमान बन्द छ। हामी हुँदा हेर्नुहोस्, कमान बन्द हुनु बित्तिकै हामी त उनीहरूलाई लाकेश गरिहाल्थ्यौँ। कसले लाकेश गर्ने, कसले भन्ने भन्नुहोस् त, कसले कराउने, कसले चिचाउने, सोच्नुहोस् त। यस्तो अवस्थामा भयो। अनि हाम्रो मानिसहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, हेर्नुहोस्, नोकरी कसलाई चाहिँदैन, पैसा कसलाई चाहिँदैन, तर अति हत्या गरेर नगर्नुहोस् न हौ। कमसेकम यो कमानलाई बचाउनलाई, सिन्कोना बगानलाई बचाउनलाई, यो पहाडलाई बचाउनलाई, हाम्रो खोला नालालाई बचाउनलाई, यो सुन्दर हाम्रो दार्जिलिङ म्युनिसिपालिटीलाई बचाउनलाई, सुन्दर यो क्षेत्रलाई बचाउनलाई, हाम्रो कमान बस्तीको एरियाहरूलाई बचाउनलाई कमसेकम हामी सोचौँ न। हेर्नुहोस्, राजनीतिक आफ्नो आफ्नो जग्गामा छ, तर अब चाहिँ मैले अस्ति पनि मिरिकमा भनेको थिएँ, सबै पार्टी मिलेर एउटा एजेन्डा बनाउँ न, लु त एउटा एजेन्डा बनाउँ। अस्ति मैले भनेको थिएँ, हामी 5 डिसेम्बरको लागि पनि तर्क गर्छौँ, 30% ल्यान्डको लागि पनि तर्क गर्छौँ, अघि सँगसँगै प्रजापट्टाको लागि तर्क गर्छौँ यहाँनिर, अहिले 4% बोनसको लागि तर्क गर्छौँ, फेरि आउने 20% बोनस हुनुपर्छ भन्ने तर्क गर्छौँ, गोर्खाल्यान्डको कुरा गर्छौँ, सिक्किम विलयको कुरा गर्छौँ हामी। अनि कुनै कुन आफ्नो आफ्नो एजेन्डा छ, आफ्नो आफ्नो पार्टीको एजेन्डा छ। अहिले त प्रत्येक घरमा नै लिडर जन्मेको छ, प्रत्येक घर घरमा नै पार्टी जन्मेको छ। अब यो अवस्थाले गर्दाखेरि आज सबै नै बङ्गाल सरकारको नजरा हामीमाथि नराम्रो छ, भारत सरकारको पनि छ यसरी नै। त्यसले गर्दाखेरि हामी जबसम्म युनाइटेड हुँदैनौँ, जबसम्म हामी एक हुँदैनौँ, तबसम्म हामी यो पहाडलाई सुन्दर र यो पहाडलाई स्वच्छ बनाउन सक्दैनौँ। अनि हाम्रो गुमेका जग्गा, आज लुटेका जग्गाहरू हामी एक भएर ल्याउन सक्दैनौँ। त्यसले गर्दा हामी एउटा एजेन्डामा आउँ, गोर्खाल्यान्डपट्टि जाउँ, त्योपट्टि जाउँ, सबै कुरो छोडेर जाउँ। लु अहिले हामीले 2026 को राजनीति नगरौँ, आउने म्युनिसिपालिटीको राजनीति नगरौँ, त्यति बेला जुन जुन पार्टीलाई मनपर्छ त्यति बेला त्यो पार्टी लड्नुहोस् न, लड्नुहोस् न। तर अहिलेको सिचुएसनमा इन्टरनेसनल बोर्डरको स्थिति के भएको छ हेर्नुहोस् त, यो चिकन नेकको एरियाको स्थिति के भइरहेछ, इन्डियाको अहिले स्थिति के भएको छ। अब यो इन्डियाको स्थितिमा हेरेर ल्याउँदाखेरि अब हामीले यसको फाइदा नलिने, फाइदा लिनुपर्ने जरुरी हो नि त। अहिले चिकन नेकमा आज नर्थ इस्टदेखिको लिएर यो टोटल एरियामा सेन्सिटिभ जोन भइसक्यो। अब यो सेन्सिटिभ जोनमा भारत देशले हामीलाई न्याय दिनुपर्छ भनेको नि त, गोर्खा जातिलाई न्याय दिनुपर्छ। गोर्खा जातिलाई न्याय दियो भने मात्र यो जग्गा सुरक्षित हुन्छ, यो जग्गा भोलिको दिनमा सेफेस्ट हुन्छ। किनभने गोर्खा जाति चाहिँ भारत देशको निम्ति मात्र भूमिको लागि चाहिँ बलि चढ्ने कम्युनिटी हो नि त। यो बलि चढ्ने कम्युनिटी चाहिँ आफूलाई ज्यानको परवाह नगरिकन देशलाई बचाउने यो कम्युनिटी हो। त्यसले गर्दाखेरि अहिलेको सिचुएसनमा जुन एउटा इन्टरनेसनल इस्यु सेन्सिटिभ भएको छ, यो इस्युलाई आज मध्यनजर राखेर हामी सबै गोर्खा जनमुक्ति मोर्चा, भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी, सँगसँगै हिल्स टिएमसीहरू, सिपिएम होस्, हाम्रो क्रमाक्पा होस्, अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट होस्, अहिले सानो सानो अहिले निक्लेका कतिवटा कुराहरू छन् उहाँहरू होस्, यो सबै कुरोहरू एक हौँ, एक भएर अगाडि जाउँ र यो चिजहरूको लागि लाग्नुपर्छ।